नमस्कार, सेयर मार्केटिङ नेपालको नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक लगातार आठौँ दिनको वृद्धिपछि आज सामान्य गिरावट भएको छ र 2044.72 को बिन्दुमा झरेको छ। मार्केटको पी रेसियो 26.11 छ भने प्राइस टु बुक भ्यालु 2.92 रहेको छ। यो अर्थमा मार्केट निकै नै फलदायी हुने चाहिँ हामीले बुझ्न सकिन्छ पी रेसियो अनुसार। र त्यसैगरी आज सर्वाधिक मूल्य बढ्ने कम्पनीहरूलाई हामीले हेर्ने हो भने CFCL, JSLBB, GB debenture 80 81, NFUS, त्यसैगरी GLBSL, EBLCP, LEMF, BOK debenture 86, GBL, BNT लगायतको सर्वाधिक मूल्य वृद्धि भएको छ। ICFC debenture 83, KLBSL, SDLBSL, त्यसैगरी SLBSL, LICN, PB debenture 85, NIBSF2, KRBL, RBCL, LEC लगायतको चाहिँ आज सर्वाधिक मूल्यमा गिरावट देखिएको छ भने टर्नओभरको आधारमा हेर्ने हो भने हामीले Shivam cement, NIC Asia, NRIC, HDL, SBI, त्यसैगरी अप्पर तामाकोसी, GUFL, NTC, Nabil bank, LICL लगायतलाई चाहिँ देख्न सकिन्छ। र टोटल भोल्युम चाहिँ आज 1 अर्ब 64 करोडभन्दा बढीको रहेको थियो र त्यसमा चाहिँ शिवम सिमेन्टको मात्रै 17 करोडभन्दा बढीको देखिएको छ। र त्यसैगरी आज हामीले मार्केट हेर्ने हो भने मार्केटमा एउटा रातो क्यान्डल बनेको छ र जसको कारणले अब के जनाउने गर्छ भने मार्केट यो माथितिरबाट आउँदा एउटा ट्रेन्ड लाइन चाहिँ गराएको थियो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ ट्रेन्ड लाइन हो र यसलाई टच गरेर मार्केट चाहिँ आज तलतिर झर्न खोजिरहेको छ। हामीले पहिले नै पनि कुराकानी गरेका थियौँ कि माथिबाट झर्दै गरेको यो एउटा लाइनलाई ब्रेकआउट गरेर भोल्युमका साथ माथि जान सकेन भने आगामी बजारको यात्रा पनि फेरि तलै हुन सक्छ भन्ने किसिमको आकलन चाहिँ हाम्रो रहेको थियो। र आज चाहिँ लगभग यो मार्केट रेखामै रहेको छ। यो एउटा डट डटवाला तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ माथिबाट मार्केट चाहिँ जब गिरावट हुँदाखेरि बनाएको एउटा ट्रेन्ड लाइन हो र यसलाई नै आज चाहिँ टच गरेको छ र आज ब्रेकआउट राम्रोसँग गर्न सकेन, टच मात्रै गरेको छ। र भोलिका दिनहरूमा मार्केट केही तल आएर फर्कियो भने त्यसमा चाहिँ हामीले सकारात्मक नै मान्नुपर्छ मार्केटको लागि। र यसरी कन्टिन्यू थोरै थोरै अङ्क भए पनि आठौँ दिनसम्म बढेको बजार, 100 भन्दा बढी अङ्कले बढेको बजारमा सामान्य करेक्सन आउनलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ। र 2018 को लेभलतिर एउटा राम्रो सपोर्टको एरिया पनि बनेको छ र त्यो एरियातिर आएर मार्केट चाहिँ फर्किन पनि सक्छ, सम्भावना त्यो पनि छ। अथवा भोलिका दिनमै यदि ब्रेकआउट गरेर माथितिर जान्छ भने त्यस्तो अवस्थामा चाहिँ अझ फलदायी हुनेछ। र मार्केटको अबको यात्रा यदि त्यसरी गयो भने 2551 दोस्रो टार्गेट, त्यसै गरी तेस्रो टार्गेट हुँदै हुँदै 2498सम्म चाहिँ पुग्न सक्ने प्रक्षेपण चाहिँ हामीले गर्न सकिन्छ। तर अब तत्कालको लागि भोलि पर्सिका दिनहरूमा मार्केटले कसरी रियाक्ट गर्छ, यदि फेरि पनि बजार घट्ने क्रम दोहोरियो, सपोर्टहरू फेरि पनि भत्काउँदै गयो भने त्यस्तो अवस्थामा चाहिँ हाम्रो लागि अझ खतरा आउन पनि सक्छ। यो जुन 1806मा मार्केट चाहिँ घटेर तलसम्म आएको थियो, यो लेभलभन्दा पनि तल आउन सक्ने सम्भावना पनि हुन्छ। र अब यो बेलामा झन् मोनिटरी पोलिसीले मार्केटलाई चाहिँ हिर्कायो भने त त्यसको असर त पक्कै पनि पर्छ नै। त्यस कारणले गर्दा हामीले भोलि पर्सिका दिनहरूमा मार्केटको यात्रा कस्तो हुन्छ भन्नेतर्फ चाहिँ हामीले मोनिटरी पोलिसीलाई पनि जोडेर हेर्न सकिन्छ। अब यो टेक्निकल एनालाइसिसको डाटाले मोनिटरी पोलिसीले के गराउला, कुनै एउटा राजनीतिक घटनाक्रमले के गराउला भनेर त भन्दैन, तर हामीले टेक्निकल मात्रै प्रयोग गरेर पनि हुँदैन के। हाम्रो मार्केटमा अहिलेको रेसियोमा हेर्ने हो भने पनि टेक्निकल्ली लगानीकर्ताहरूले टेक्निकल एनालाइसिस हेरेर खरिद गर्ने भन्दा अझै पनि अन्धाधुन्दा खरिद गर्ने अथवा फन्डामेन्टल एनालाइसिस हेरेर खरिद गर्ने त्यस्ता लगानीकर्ताहरू धेरै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ समग्रमा टेक्निकल एनालाइसिसको मात्रै भर पर्नु हुँदैन, हामीले समग्रमा सबैतिरको ज्ञान लिएर त्यो सबैलाई चाहिँ हामीले कम्बाइन्ड गरेर चाहिँ एउटा आफ्नै थ्योरी चाहिँ गराउन सक्नुपर्छ र त्यसरी लगानीको रणनीति गराउने हो। र एउटा कुरा त्यो भयो, माथिबाट आउँदै गरेको ट्रेन्ड लाइनलाई चाहिँ टच गरेको छ र अझै पनि राम्रोसँग त ब्रेकआउट गरेको छैन, तर भोलिका दिनमा त्यसलाई चाहिँ फेरि पनि छोडेर तलतिर झर्छ भने आगामी यात्रा चाहिँ झन् तल हुनेछ। र झन् तल भएको यात्रा चाहिँ अब यो तलबाट 1806मा एउटा मार्केटले चाहिँ बटम लगायो होइन, त्यसपछि 1908तिर मार्केटले अर्को एउटा बटम लगायो, यहाँबाट बढेर केही माथि पुग्यो र फेरि एउटा सामान्य करेक्सन भयो, यो लेभलबाट मार्केट फेरि फर्कियो नि।
हो, यसै गरी हो यसलाई र यसलाई जोड्दा बनेको एउटा ट्रेन्ड लाइन जुन छ यो तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँबाट गएको ट्रेन्ड लाइन छ नि, हो यो ट्रेन्ड लाइनलाई चाहिँ आगामी दिनमा टच गर्न सक्ने सम्भावना पनि हुन्छ। कि त मार्केट अब यो लेभलबाट अलिकति यो लेभलमा नै रहेर साइडवेज जस्तो देखिएर टच गर्न जान्छ हैन, र त्यसपछि यो ट्रेन्ड लाइनलाई टच गरेर जम्प गर्छ मार्केटले र यसलाई ब्रेकआउट गर्छ हैन। अनि यदि होइन भने मार्केट चाहिँ अब यहाँ हामीले जसरी गिरावट भएको देखिएको छ त्यसै गरी गिरावट हुने र फर्किने सम्भावना पनि हुन्छ। दोस्रो तरिका भने तेस्रो तरिका भनेको यसलाई ब्रेकआउट दिएर मार्केट फेरि तल पनि आउन सक्ने सम्भावना रहन्छ र त्यस्तो अवस्थामा हाम्रो मार्केटको सपोर्टको एरिया भनेको मजबुत सपोर्ट त हाम्रो यही 1908 रहेको छ र त्योभन्दा पनि अझ मजबुत सपोर्ट चाहिँ हाम्रो 1806.95मा देखिएको छ। र यसरी अब मार्केट यदि आगामी दिनमा सपोर्टहरू भत्काउँदै जान्छ भने त्यस्तो अवस्थामा यो सपोर्टलाई पनि ब्रेकआउट चाहिँ गर्नेछ बजारले। त्यसैले त्यही अनुसारको आफ्नो रणनीति चाहिँ गराएर राख्नुहोला। र त्यसै गरी हामीले चाहिँ अब एकचोटि मुभिङ एभरेजलाई पनि हेरौँ साथीहरू, जसमा चाहिँ मैले 50 दिनको मुभिङ एभरेज लगाएर हेर्ने गर्दछु। 50 दिनको चाहिँ अलिकति मलाई राम्रै नै लाग्छ। 50 दिनको मुभिङ एभरेज अनुसार मार्केट अझै पनि त्यसलाई चाहिँ सपोर्ट बनाएर माथि नै बस्न सफल भएको छ र यसरी माथि नै रहिरह्यो भने आगामी दिनमा बजार अझै सुधारतर्फ जानेछ र आजको गिरावटले पनि खासै फरक पार्ने छैन। र यदि आगामी दिनमा पनि यो माथि नै रहन सकेको खण्डमा मार्केटले यसलाई पनि यो जुन 2100 तिरको एउटा रेसिस्टेन्स रहेको छ यसलाई पनि सहजै ब्रेकआउट चाहिँ गर्नेछ। हामीले अघि पहिलाका दिनहरूमा हेर्ने हो भने पनि जब यसलाई चाहिँ सपोर्ट बनाएर मार्केट माथितिर गएको छ नि त्यो अवस्थामा प्रायःजसो मार्केट चाहिँ बढिरहेकै हामीले पाउन सकिन्छ। र त्यसै गरी एमएसिडी अनुसार चाहिँ हामीले हेर्ने हो भने एमएसिडीमा खासै त्यस्तो नेगेटिभ छैन, अझै पनि पोजिटिभ नै छ र आज केही हल्का हिस्टोग्राम चाहिँ थोरै सानो बन्दै गइरहेको छ र आगामी दिनमा मार्केटमा केही सुधार देखियो भने एमएसिडीको हिस्टोग्राम पनि क्रमशः बढ्दै जानेछ र त्यसै गरी पोजिटिभ जोनमै रहेका छन्, हिस्टोग्राम पनि नेगेटिभ जोनतिर आइसकेका छैनन् र मार्केटमा अहिले पनि सेल सिग्नल पूर्ण रूपमा जेनेरेट भइसकेको अवस्था चाहिँ एमएसिडीले पनि जनाएको छैन। र त्यसै गरी आरएसआईको लेभल हामीले टेस्ट गऱ्यौँ भने आरएसआईको लेभल 54.09 मा रहेको छ। कुनै बेला 20 मा रहेको आरएसआई 81 अहिले चाहिँ 50 को लेभलभन्दा माथि रहेको छ र यो अवस्थामा हामीले सामान्य ट्रेड गर्न चाहिँ सकिन्छ। र अब आरएसआईको लेभल त मार्केट बढ्दै गइसकेपछि केही पक्कै पनि बढेर जाने नै छ। र यसरी अब हामीले सहजै बुझ्न सकिन्छ कि मार्केटले एउटा आफ्नो सामान्य टार्गेट चाहिँ पुरा गरेको छ, तर जुन टार्गेट मार्केटले चाहिँ पुरा गर्नुपर्ने हो त्यसलाई चाहिँ अलिकति इनर्जी आइरहेको छैन कि मार्केट त यसरी कन्टिन्यू 8-8 दिनसम्म बढिरहँदा कारोबार रकम यो किसिमको हुनु भएन हैन, कमसेकम कारोबार रकम त यसरी ग्रोथ हुँदै जानु पर्यो नि हैन। यहाँ चाहिँ सेम छ कि 2 दिन अलिकति बेसी छ, अरू दिन चाहिँ एकदमै पहिला जस्तो आएको थियो त्यस्तै नै रहेको छ र यसमा चाहिँ सुधार हुनुपर्ने थियो र यसमा सुधार भइदिएको भए मार्केट यत्रो 8औं दिन बढ्नु पनि पर्दैन थियो। 2-3 दिन बढेर एक दिन राम्रोसँग करेक्सन भएर फेरि अर्को दिनदेखि मार्केट चाहिँ सुधार हुन सक्थ्यो। जस्तो कि ल हेर्नुहोस् है, तपाईँहरूले भोल्युम देख्न सक्नुहुन्छ। जब मार्केट बियरिसमा भएको बेलामा भोल्युम एकदमै कम हुन्छ, तर बिस्तारै बढ्न खोज्दा भोल्युम पनि सँगसँगै बढिरहेको हुन्छ के हामीले देख्न सकिन्छ यहाँनिर। ल हेर्नुहोस् है त, भोल्युम कसरी वृद्धि भइरहेको छ। जब मार्केटले चाहिँ एउटा टप गराउन खोजिरहेको हुन्छ, टप गराइरहेको हुन्छ, त्यसपछि चाहिँ मार्केटले एकदमै धेरै भोल्युम आउँछ, मार्केटमा सप्लाई आउँछ र लगानीकर्ताहरूले सप्लाई पनि खाइदिन्छन्, किनकि भोलि पर्सिका दिनहरूमा पनि मार्केट बढ्छ भन्ने उनीहरूले आशले, तर मार्केट फेरि पूर्ण रूपमा घट्न पुग्छ। र जब मार्केट चाहिँ अलिकति सेलिङ प्रेसर बढी हुन्छ र घट्न पुग्छ, फेरि कारोबार रकममा पनि गिरावट हुँदै जान्छ र यो क्रम प्रत्येक बुलमा चाहिँ हामीले देख्न सकिन्छ। त्यसैले अब मार्केट बेरिस ट्रेन्डमा नै रहेको छ। मोनिटरी पोलिसीले कस्तो इफेक्ट गर्छ, बजारको लागि के के कुराहरू सुधार हुन्छन् र यदि 4-12 को कारणले मार्केट चाहिँ बढ्छ भने त्यो अवस्थामा तपाईहरुले चाहिँ सेयर खरिद नगर्नुहोला। 4-12 हट्यो भनेर चाहिँ तत्काल खरिद नगर्नुहोला। 4-12 हट्यो भनेर तपाईले आज करिब 50-60 अङ्क प्लस भएको बेलामा तपाईले खरिद गर्नुभयो भने भोलि पर्सिपल्ट फेरि त्यो 50, 40, 50 अङ्क चाहिँ गिरावट हुन्छ कि। त्यसरी वृद्धि भएको बजार चाहिँ टिक्दैन। त्यसैले धेरै हतार चाहिँ नगर्नुहोला। र ट्रेडिङ गर्नको लागि सेयर खरिद गर्नुभएको छ भने बीचबीचमा प्रफिट बुक पनि गर्नुहोला। ट्रेडको लागि हामीले धेरै लोभ पनि गर्नु हुँदैन। कतिपय अवस्थामा हामीले 10% भन्दा बढी रिटर्न पाइन्छ भने कतिपय अवस्थामा हामीले 10% भन्दा कममै पनि चित्त बुझाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नो प्रफिट चाहिँ समयमा नै बुक गर्ने, पछि गएर त्यो प्रफिट सँगसँगै आफ्नो पुँजीबाट पनि हामीले घाटा चाहिँ बेहोर्नु नपरोस् है त। र साथीहरू, आजको लागि यति नै गरौँ। हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।